लागि स्वस्ति वाचन गर्नुहुन्छ। पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भा।
Balmiki Shiksha Sadan, an institution where excellence prevails. Indeed, Balmiki is such a beautiful garden where the flowers of talent, creation, and success flourishes and blossoms. Definitely, I am a proud Balmikian. Ladies and gentlemen, as I stand here before you today, I am mixed with emotion, grateful for the past, hopeful about the future, happy about this incredible farewell, and of course, sad for the goodbye. Well, on top of that, I am overwhelmed with gratitude that the memories and love Balmiki family has given me. I, on the behalf of entire grade 12 Science and Management, would like to express a long list of gratitude to each and every supporting hand who have tirelessly contributed for shaping us into the person we are today. Founders of Balmiki, Principal Sir, by for education, but you have established yourself as the biggest inspiration. You guys were the one who believed in our potential and motivated us to thrive for more, to unleash who we are. We are forever grateful. Also, I would like to take a moment to express my sincerest thank you to Mr. Uttam Joshi sir.
अगाडि बढ्न सक्नुहोस्। तपाईँहरूको उज्जवल भविष्यको अग्रिम शुभकामना म दिन चाहन्छु। र आज तपाईँहरू 12 कक्षाबाट अगाडि बढ्दै जाँदाखेरि निकट दिनहरूमा हुँदै गरेको अन्तिम परीक्षामा पनि अझ राम्रो गर्न सक्नुहोस् र उत्कृष्ट विद्यार्थीको रूपमा वाल्मीकि साथीहरूको अनुहार गहनाको रूपमा तपाईँहरूका नामहरू बखत बखतमा लिन सकियोस्, लिन पाइयोस्, यो यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र यहाँ सरहरूले राम्रोसँग चाहिँ तपाईँहरूलाई भराइटी वातावरण दिएर अध्यापन कार्यमा लाग्नुभएको छ। त्यहाँ बसिरहँदा रहिरहँदाखेरि विविध समयमा तपाईँहरूलाई चाहिँ सरहरूले हप्काउनु पनि भयो होला, तर ती हप्काइहरू वास्तवमा रिसका थिएनन्, मायाका हुन्। र तपाईँहरू भोलि व्यावहारिक जीवनमा गइसक्दाखेरि पक्कै पनि यसले अनि बल्ल अझ सरहरूको चाहिँ ममता कस्तो रहेछ प्रस्टिनेछ। यिनी शिक्षाहरू समेत तपाईँहरू यहाँबाट लिँदै उज्जवल भविष्यको लागि पुनः हार्दिक शुभकामना दिन चाहन्छु। हस्त जय वाल्मीकि, जय सम्पूर्ण साथीहरू जसले यहाँ संलग्न भएर चाहिँ विद्यार्थीहरूलाई आवश्यक पर्ने सेवा सुविधाहरू दिने क्रममा जुन जुन पात्रहरू जुन जुन तहमा रहेर सेवा गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले यहाँहरू सबैलाई हार्दिक शुभकामना, हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, जय बाल।
यस बाल्मीकि शिक्षा सदनबाट कक्षा 11 का भाइबहिनीहरूले कक्षा 12 का भाइबहिनीहरूलाई बिदाई गर्न लाग्नु भएको छ। यस अवस्थामा मैले दुई शब्द कक्षा 12 का भाइबहिनीहरू जो यो यस स्कुलबाट बाहिर जाँदै हुनुहुन्छ उहाँहरूको लागि दुई चार शब्द राख्न चाहन्छु। भाइबहिनी, तपाईँहरूले यो स्कुलबाट जे कुराहरू तपाईँहरूले चाहिँ अर्जित गर्नुभयो ती कुराहरूलाई तपाईँहरूले सम्पन्न गर्नुहुनेछ र साथै समय अनुकूल समयको सन्दर्भमा त्यसलाई थप गर्दै जानुहुनेछ र यस विद्यालयको नाम र साखलाई तपाईँहरूको चाहिँ प्रगतिले नै कतिसम्म राख्न सक्छ भन्ने कुराहरू, कतिसम्म बढुवा दिन सक्छ भन्ने कुराहरूमा भर पर्छ। र विद्यालय राम्रो हुँदै जाँदा तपाईँहरू राम्रो हुनुहुन्छ भने तपाईँहरूले राम्रै गर्दै गर्दै जाँदा विद्यालय पनि झन् राम्रो देखिन्छ र तपाईँहरूलाई आफू यो विद्यालयमा पछि सकेर फर्किँदै गर्दा यो मैले पढेको विद्यालय हो भन्ने कुराहरूको गर्व चाहिँ रहन सकोस्। र यस विद्यालयमा बस्दा यस विद्यालयका शिक्षक, प्रशासन तथा साथै तपाईँका बुवा आमा अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूले विभिन्न समय खण्डमा तपाईँहरूलाई धेरै कुराहरू सुझावको रूपमा दिनुभएको छ। त्यो समय खण्डमा दिएको सुझावहरू कहिलेकाहीँ के हुन सक्छन् भने त्यति बेला तितो लाग्न सक्छ, तर ती सुझावहरू नितान्त आफ्नो कुनै एउटा स्वार्थ नराखी दिएका सुझावहरू हुन्छन् र तिनीहरूलाई तपाईँहरूले त्यही खालले मनन गरेर त्यसलाई चाहिँ प्रयोग गर्नुभयो, युज गर्दै जानुभयो भने तपाईँहरू साँच्चीकै सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ। हस् त भाइबहिनीहरू, तपाईँहरूको भविष्य राम्रो बनोस्, सफल बनोस् भन्दै म दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार। सर्वप्रथम त हार्दिक स्वागत छ सबैजनालाई। कक्षा 11 देखि कक्षा 12 लाई हुन गइरहेको विदाई कार्यक्रमको सर्वप्रथम त सफलताको शुभकामना दिन चाहन्छु। यो परम्परालाई निरन्तरता दिन कक्षा 11 का विद्यार्थीले आज चैत्र 16 गते हुन गइरहेको विदाई कार्यक्रममा सर्वप्रथम त कक्षा टुवेल्भमा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको आउँदै गरेको एमबी 4 को फाइनल परीक्षामा राम्रो होस् भन्ने कुरा शुभकामना दिन चाहन्छु। साथै उज्जवल भविष्यको पनि शुभकामना दिन चाहन्छु। यो परम्परालाई विद्यार्थी भाइबहिनीले, 11 कक्षाका भाइबहिनीहरूले नयाँ ढङ्गबाट प्रयोगको रूपमा ल्याउन् र यसलाई निकै भव्य र सभ्य ढङ्गले सफल पारुन् र विद्यार्थीहरूले यसलाई छुट्टै एउटा कलेजले गर्ने विभिन्न प्रोग्राम अन्तर्गतको यो प्रोग्रामको निरन्तरतालाई पनि छुट्टै रूपमा लिन पनि भन्न खोजेको छु। र यो कार्यक्रमले विद्यार्थी भाइबहिनीहरूको चौमुखी विकासको पनि लागि पनि हेल्प गर्नेछ भन्ने खोजेको छु। हस्, धन्यवाद।
उहाँहरू सबैलाई नमस्कार गर्न चाहेँ। बाल्मीकि शिक्षा सदनमा 11 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले आफूभन्दा सिनियर दाजु दिदीहरूलाई विदाई कार्यक्रमको जुन आयोजना गर्नुभएको छ, त्यसको सर्वप्रथम त्यसको लागि पहिलो प्रथम त धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू एउटा तहको परीक्षा पास गरेर स्कुल लेभलको अन्तिम परीक्षाको तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरू 12 कक्षाका भाइ बहिनीहरू हुनुहुन्छ। उहाँले आफ्नो एउटा जीवनको वे क्लियर गर्ने, यो 12 कक्षाको परीक्षा भनेको जीवनको वे क्लियर गर्ने एउटा महत्त्वपूर्ण परीक्षा भएको हुनाले परीक्षालाई पहिलो प्रायोरिटी दिएर आफ्नो परीक्षा राम्रो तरिकाले दिन अनुरोध गर्दै विद्यार्थी भाइ बहिनीहरूले यस बाल्मीकि शिक्षा सदनमा कक्षा प्ले ग्रुप नर्सरीदेखि 12 कक्षासम्म अध्ययन गरेर जुन यहाँहरूले आफ्नो स्कुल लेभलको जीवन व्यतीत गर्दै आगामी शैक्षिक उज्जवल शैक्षिक भविष्यको कामनासहित आफ्नो जीवनको कुरुक्षेत्र आफूले अँगाल्ने त्यसको पनि एउटा निर्धारण गर्ने परीक्षा यो 12 कक्षाको परीक्षा भएको हुनाले त्यो अनुसार यहाँहरू लाग्नुभएको छ र आगामी दिनहरूमा यहाँहरूको शिक्षाको एउटा अहिलेसम्म प्राप्त गरेको ज्ञानले विद्यार्थी भाइ बहिनी विद्यालयमा हासिल गरेको अहिलेसम्मको शिक्षा र अनुभवलाई आफूभन्दा जुनियरहरूलाई त्यसलाई आफूले आर्जन गरेका कुराहरू सेयर गर्ने एउटा पक्कै रहन्छ भने आफूभन्दा माथिल्लो अभिभावकहरू, शिक्षकहरूले जुन यहाँहरूलाई यो क्षेत्रसम्म ल्याउनलाई योगदान गर्नुभयो त्यसको पनि उच्च मूल्याङ्कन विद्यार्थी भाइ बहिनीहरूले पक्कै गर्नुहुनेछ। साथै आफूले आर्जन गरेको शिक्षालाई आफूको रूपान्तरण सँगसँगै यो देशलाई पनि शैक्षिक रूपान्तरण सँगसँगै नयाँ योजनासहित यो मुलुकलाई पनि समृद्ध बनाउने योजनामा विद्यार्थी भाइहरूको आगामी अध्ययनले पुरा गर्ने दिशातर्फ अगाडि बढ्ने भन्ने सबैलाई अपेक्षाका साथ तपाईँहरूको मैले फेरि अन्तमा तपाईँहरूको नजिकै आइरहेको यो 12 कक्षाको परीक्षालाई एकदम लगनशील, मेहनती र साथ परीक्षालाई यहाँहरूले दिनुहुनेछ। साथै यस विद्यालयले यहाँहरूलाई दिएको योगदान आफ्नो जीवन रहन्जेलसम्म चिरस्थायी राख्नुहुनेछ र आगामी दिनहरूमा पनि यो विद्यालयहरूको उत्तरोत्तर प्रगति र को शुभकामनासहित यहाँहरू विदायका साथ जाँदै हुनुहुन्छ। म फेरि विद्यार्थी भाइ बहिनीहरूलाई जुन 12 कक्षाबाट अध्ययन सकेर अब अन्तिम परीक्षाको अन्तिम तयारीसहित बिदाई हुँदै हुनुहुन्छ, उहाँहरू सबैलाई यहाँहरूको उज्जवल, सुखद शैक्षिक एवं पारिवारिक र
वाल्मीकि शिक्षा सदनमा कक्षा 11का भाइ बहिनीहरूले कक्षा 12का भाइ बहिनीहरूलाई फेयरवेल प्रोग्राम दिने र कक्षा 12का भाइ बहिनीहरूले कक्षा 11का भाइ बहिनीहरूलाई जुन welcome programme दिने यो वाल्मीकिको इतिहासमा चल्दै आएको छ। तदनुरूप आज 2080 साल कक्षा 11मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले जुन कक्षा 12का भाइ दिदीहरूलाई फेयरवेल प्रोग्राम दिने जुन तरिकाले राख्नुभएको छ, सम्पूर्ण कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई यो प्रोग्रामको लागि म शुभकामना दिन चाहन्छु र यो प्रोग्राम सफल र भव्यताका साथ सफल होस् भन्ने पनि कामना गर्न चाहन्छु। र जुन कक्षा 11का भाइ बहिनीहरूले यो फेयरवेल प्रोग्राम यो सम्पन्न गर्नका निमित्त अहोरात्र दिन रात नगनिकन भाइ बहिनीहरू खटिराख्नु भएको छ र यो दश 8 दिन अगाडिदेखि यो सम्पूर्ण कक्षा 11का विद्यार्थी वाल्मीकि शिक्षा सदनलाई विश्वास गरेर वाल्मीकि शिक्षा सदनको कक्षा 11 12को गन्तव्यलाई वाल्मीकि शिक्षा सदनलाई केन्द्रबिन्दु बनाएर यसलाई विश्वास गरेर वाल्मीकि शिक्षा सदनसँग जुन जोडिन आइपुग्नुभयो, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँहरूको अभिभावकप्रति हामी वाल्मीकि शिक्षा सदन सदैव आभार प्रकट गर्न चाहन्छौँ। र भाइ बहिनीहरू, जो तपाईँ स्कुल जुन एजुकेसनलाई कम्प्लिट गरेर तपाईँ अब एउटा युनिभर्सिटी लेभलमा तपाईँहरू जाँदै हुनुहुन्छ, युनिभर्सिटी लेभलमा जाँदै गर्दाखेरि तपाईँले सोचेका सपना, तपाईँले आँटेका कुराहरू, तपाईँको अभिभावकहरूले आँटेका कुराहरू, तपाईँहरूको अभिभावकले देखेका सपनाहरू अवश्य पनि पुरा गर्नुहुनेछ भन्ने पनि म व्यक्तिगततर्फ र वाल्मीकि शिक्षा सदन सिङ्गो परिवार सदैव विश्वास गर्दछ, सदैव शुभकामना पनि गर्दछ। धन्यवाद। कक्षा 12का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, जो विद्यार्थी भाइ बहिनीहरू बोर्ड इक्जामिनेसनको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै गर्दाखेरि तपाईँलाई केही अप्ठ्याराहरू पर्यो, केही कुनै विषयमा तपाईँहरूले शिक्षकसित कुनै भेट गर्न चाहनुभयो, शिक्षकसित तपाईँले सम्पर्क गर्न चाहनुभयो भने पनि हामी कुनै पनि बेला तपाईँहरूको परीक्षाको निम्ति, तपाईँहरूको रिजल्टको निमित्त।
With that, we bring this formal session of the farewell program to a close. Thank you all for your presence, participation, and your heartfelt contributions to this special occasion.
Please remain seated for the informal session and refreshments to follow. Lastly, we wish you all the very best for your board examinations.
May you shine brightly
and achieve the results you have worked so hard for and make Valmiki proud. Thank you, everybody. Have a great day ahead.
Thank you.
Fiesta 2018. It's me, your informal master of ceremony, Jharna Naharki.
तैँले मलाई बिर्सेको?
Sorry bro, तेरो हाइट सिलिन्डर जस्तो डल्लो भएर त आइसिङ नाइट थाहा नै भएन।
ए हेर, आफूलाई त कसले भन्थिस्, आफू त्यति अग्लो भएको जस्तो।
तेरो भन्दा त ठुलै हाइट छ ल मेरो।
ए हस्।
त्यो छोड्न यार, प्रोग्राम स्टार्ट गर्न हिँड। हाम्रो सिनियरहरू डान्स पर्फर्मेन्स हेर्न आइरहनु भएको छ।
रूपमा प्रस्तुत गरिदिनु भएकोमा कल्चरल सो पर्फर्मरहरूलाई धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु।
Now let's move on to our next event.
Memories.
So यो इभेन्ट सुन्ने बित्तिकै हाम्रो कलेजको फर्स्ट दिन याद आउँछ। एभ्रिथिङ न्यू लगाएर 14 वर्ष पुरानो सिटी बसमा ढ्याक्राङ ढ्याक्राङ गर्दै म वाल्मिकी कलेजको गेटमा आइपुगेँ। अनि गोलो मोलो पेट भएको, लामो लामो नाक भएको निखिल उप्रेतीको स्टाइलमा राजेश हमालमा हे भन्दै आइपुग्नु भयो के।
ए जिपी सर।
अरू को त हाम्रो जिपी the great नि। सो अनि हेर्दै जेल जस्तो वाल्मिकीमा म पनि कैदी
जो बयां की दहाड़ है जवां की, मर्दानगी मस्तानगी।
क्या चाहिए मुझे, क्या चाहिए, क्या चाहिए मुझे, क्या चाहिए? पैसा है, तमाशा है, नाचेंगे पिंकी फुल डोले।
आउन चाहन्छु।
अनि त्यस्तै गरी अब चाहिँ पिबिटी सरको भिडियो म IT टिमलाई यहाँ प्ले गरिदिनको लागि रिक्वेस्ट गर्दछु। So IT team.
Meme video play गर्नको लागि